यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज कक्षा 10 को पाठ 12 पाब्लो पिकासोको जीवनीको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। पाब्लो पिकासो सन् 1881 अक्टोबर 25 मा स्पेनको मलागामा जन्मिएका व्यक्ति हुन्। उनी 20औं शताब्दीका सबैभन्दा महान र सर्वाधिक प्रभावशाली कलाकारका रूपमा विश्वविख्यात हुन्। उनकै बारेमा हामीले जीवनीमा अध्ययन गर्नेछौँ। अब यहाँ लागौँ अभ्यासतिर। शब्द भण्डार। प्रश्न नम्बर 1, दिएका अर्थसँग मिल्ने शब्द पाब्लो पिकासो जीवनीबाट खोजेर लेख्नुहोस्। 100 वर्षको समय वा पिरियड, शताब्दी, मूर्त नभएको अमूर्त, अत्यन्त धेरै मोल पर्ने अनमोल, कहिल्यै नमर्ने अमर, कलापूर्ण ढङ्गले सजाइएको कलात्मक, प्राचीन महत्त्वका वस्तु राखिने ठाउँ सङ्ग्रहालय। प्रश्न नम्बर 2, पाब्लो पिकासो जीवनीका आधारमा वाक्यको सन्दर्भ बोध गरी दिएका शब्दको अर्थ लेख्नुहोस्। अद्भुत, आश्चर्य, अनौठो कुरा, शैशवावस्था, शिशु अवस्था, बाल्य अवस्था, पूर्णकालीन, पुरा समयका लागि हुने, बहुमुखी, विभिन्न विषयको विशेषता वा ज्ञान भएको, सिर्जना, रचना, मनस्थिति, मनको स्थिति, विचार, आकृति, कुनै व्यक्ति वा वस्तुको स्वरूप, विसङ्गत, नमिलेको, नसुहाउँदो, कृति, कुनै पुस्तक, चित्र आदिको रचना। प्रश्न नम्बर 3, दिएको अनुच्छेदबाट आगन्तुक शब्द पहिचान गरी लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, उक्त अनुच्छेद हाम्रो पाठ्यपुस्तकको पेज नम्बर 166 मा छ। त्यस अनुच्छेदबाट टिपिएका आगन्तुक शब्दहरू र ती शब्दहरूका स्रोत अथवा कुन भाषाबाट आएका हुन् ती सहित उल्लेख गरिएको छ। अरबी भाषाबाट आएका किताब, करिब, कैद। अङ्ग्रेजी भाषाबाट copy, phone, microbus, thermos, rock garden, camera, seat. Sherpa भाषाबाट पेम्बा, भोट बर्मेलीबाट डम्फु, नेवारी भाषाबाट समयबजी, योमरी, फारसी नास्ता। प्रश्न नम्बर 4, पाब्लो पिकासो जीवनीबाट कुनै 5वटा आगन्तुक शब्द टिपी तिनलाई पाठमा भन्दा भिन्न तरिकाले वाक्यमा प्रयोग गर्नुहोस्। उक्त जीवनीमा धेरै आगन्तुक शब्दहरू छन्, तीमध्ये कुनै 5वटा। जादु, यो फारसी भाषाबाट आएको शब्द। हामी बुटवल महोत्सव जाँदा जादुगरले जादु देखाएको हेऱ्यौँ। हमला अरबी भाषाबाट। इजरायलले गाजा क्षेत्रमा हमला गरेको थियो। सेरामिक अङ्ग्रेजी। आजभोलि घरमा पनि सेरामिकका भाँडाहरू बढी प्रयोग गर्न थालिएका छन्। तनाव हिन्दी। तनावकै कारण धेरै मानिसहरू मानसिक रोगी बनेका छन्। पेन्टिङ अङ्ग्रेजी। मलाई सानैदेखि पेन्टिङ गर्न रहर लाग्थ्यो।
बोध र अभिव्यक्ति। प्रश्न नम्बर 3, दिएका प्रश्नको उत्तर भन्नुहोस्। पाब्लो पिकासो जीवनीको पहिलो अनुच्छेदमा कतिवटा वाक्य रहेका छन्? पाब्लो पिकासो जीवनीको पहिलो अनुच्छेदमा 8वटा वाक्य रहेका छन्। प्रश्न ख, जीवनीको तेस्रो अनुच्छेदको शीर्ष वाक्य पढ्नुहोस्। जीवनीको तेस्रो अनुच्छेदको शीर्ष वाक्य, आफ्ना बुबाबाट सुरु भएको कला यात्राका क्रममा पिकासोले मलागादेखि बार्सिलोना, म्याड्रिड र युरोपेली कलाको राजधानी मानिने पेरिससम्म आइपुग्दा महान कीर्ति जन्माइसकेका थिए हो। प्रश्न नम्बर ग, जीवनीको पिकासोका कलाकृतिदेखि बिक्री भए अंशको विषयवस्तु भन्नुहोस्। उक्त अनुच्छेदमा मुख्य विषयवस्तु के छ? जीवनीको यस अंशको मुख्य विषयवस्तु पिकासोको चित्र निर्माणको एउटा कालखण्ड ब्लू पिरियडको वर्णन हो। प्रश्न नम्बर घ, जीवनीको तेस्रो अनुच्छेदका घटना क्रमबद्ध रूपमा भन्नुहोस्। तेस्रो अनुच्छेदमा भएका घटनाहरू: पिकासोले मलागादेखि बार्सिलोना, म्याड्रिड र युरोपेली कलाको राजधानी मानिने पेरिससम्म आइपुग्दा महान कीर्ति जन्माइसक्नु। सन् 1892मा उनको परिवार कोरुनामा बसाइ सर्नु। पिकासोलाई त्यहाँ ललित र व्यवहारिक कला अध्ययनका लागि विद्यालयमा भर्ना गरिनु। सन् 1894 को प्रारम्भमा 13 वर्षको उमेरमा उनले आफ्नो परिवारको प्रारम्भिक तैल चित्रहरू सिर्जना गर्नु। सन् 1895 देखि उनले आफ्ना चित्र प्रदर्शन गर्न र बेच्न थाल्नु र सोही वर्ष पिकासोकी 7 वर्षकी बहिनी कोन्चिटाको मृत्यु पिकासोको जीवनमा एउटा कहाली लाग्दो घटना घट्नु। बहिनीको मृत्युपछि उनको परिवार बार्सिलोनामा सर्नु। सन् 1890 तिरका उनका चित्रमा यथार्थवादी शैलीको प्रयोग हुनु। सन् 1897मा सिर्जित उनका चित्रकलाबाट विश्वकलाको आधुनिक काल सुरु भएको मानिनु। पिकासो सन् 1900मा युरोपको कलाको राजधानी भनिने पेरिस प्रस्थान गर्नु। त्यहाँ पत्रकार तथा कवि म्याक्स ज्याकबले पिकासोलाई पनि भाषा र साहित्य सिक्न मद्दत गर्नु। प्रश्न नम्बर 4, पाब्लो पिकासो जीवनी पढी दिएका घटना कुन कुन मितिमा भएका हुन् लेख्नुहोस्। स्पेनको सामान्य मध्यमवर्गीय परिवारमा पिकासोको जन्म हुनु सन् 1881 अक्टोबर 25। पिकासोको ब्युमन अफ अल्जियर्सले संसारको सबैभन्दा महँगो पेन्टिङका रूपमा विश्व कीर्तिमान राख्नु सन् 1955। अन्तर्राष्ट्रिय लेनिन पुरस्कारबाट पिकासो सम्मानित हुनु सन् 1950 र सन् 1961। पिकासोको भौतिक शरीरको अवसान हुनु सन् 1973 अप्रिल 8। पिकासोको परिवार ला कोरुनामा बसाइ सर्नु सन् 1892। पिकासोले आफ्ना चित्र प्रदर्शन गर्न र बेच्न थाल्नु सन् 1895। प्रश्न नम्बर 5, दिएको जीवनीको अंश मौन पठन गर्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, उक्त अनुच्छेद हाम्रो पाठ्यपुस्तकको पेज नम्बर 167 मा छ। त्यसका आधारमा यी प्रश्नहरूको उत्तर दिनुहोला। पिकासोले जीवनमा कस्ता कठिनाई सामना गर्नु परेको थियो? पिकासोले जीवनमा आर्थिक तथा पारिवारिक कठिनाई सामना गर्नु परेको थियो। पिकासोलाई कुन कुराले अमर बनायो? पिकासोलाई उनको अनमोल कलाले अमर बनायो। अनुच्छेदमा कलाकारको जीवनबारे कस्तो धारणा पाइन्छ? अनुच्छेदमा प्रतिभाशाली कलाकारहरू आफ्ना अनमोल कला मार्फत अजर र अमर बनेका हुन्छन् भन्ने धारणा प्रस्तुत गरिएको छ। प्रश्न घ, पिकासो सादा जीवन विचारका अनुयायी थिए भन्ने कुरा पुष्टि गर्नुहोस्। पिकासोले म धेरै पैसा कमाएर गरिबको रूपमा बाँच्न चाहन्छु भन्थे र उनले त्यस्तै साधारण जीवन बाँचे। यसबाट पिकासो सादा जीवन उच्च विचारका अनुयायी थिए भन्ने कुरा पुष्टि हुन्छ। प्रश्न नम्बर 6, दिएको जीवनीको अंश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न क, पिकासोको कलाकृतिमा कस्ता विषयवस्तुले स्थान पाएका थिए? पिकासो मानवीय संवेदनालाई बुझ्ने भावुक प्रकृतिका मानिस थिए। मानवता र मानव जीवनलाई तहस नहस पार्ने भएकाले उनी युद्धलाई मन पराउँदैनथे। गरिब, हेपिएका तथा दुखी मानिसको वेदनाले उनलाई भावुक बनाउँथ्यो। उनले कला मार्फत बन्दुकभन्दा कलम र कुची बलियो हुन्छ भन्ने दशी प्रस्तुत गरे र कला मार्फत युद्धलाई खरो रूपमा व्यङ्ग्य गरे। त्यसैले उनले मानवतालाई समर्थन गर्ने तथा युद्धको विरोध गर्ने विषयवस्तुलाई चित्रमा अत्याधिक स्थान दिए। यसबाहेक पिकासोका कलाकृतिमा भिखारी, जेलमा थुनिएका, असहाय, हेपिएका र सीमान्तकृत मानिसका दुरवस्था तथा महिलाका मार्मिक तथा प्रेमिल भावना साथै उनले मान्छेको बाहिरी आवरण र ती व्यक्तिका भित्री वेदना, संवेदना, संवेग विषयवस्तुका रूपमा स्थान पाएका थिए। पिकासोका कलाकृतिमा पाइने विशेषता लेख्नुहोस्। पिकासोका कलाकृतिमा मानव वेदनाको जीवन्त चित्रण पाइन्छ। मान्छेको बाहिरी आवरण र ती व्यक्तिका भित्री वेदना, संवेदना, संवेग, मर्म र सौन्दर्यको चित्रण पाइन्छ। उनका कलाकृतिले व्यक्तिको हृदयमा करुणा, दया, माया, स्नेह, आक्रोशका भाव सलबलाउँथे र हेर्दा हेर्दै ती चित्रमा नै हराउँथे। उनका कलामा त्यस्तो जादु भएर नै उनका कला आजसम्म पनि अनमोल भएका छन् र संसारका सबैभन्दा महँगा चित्रका रूपमा उत्तिकै बेजोड छन्। आज पिकासोका कलाकृति संसारभरिका विख्यात कला सङ्ग्रहालयमा फेला पार्न सकिन्छ। प्रश्न नम्बर 7, व्याख्या गर्नुहोस्। हरेक बालबालिकामा विशिष्ट सिर्जना शक्ति र प्रतिभा हुन्छ। उचित अवसर र लगनशीलता भए ऊ एउटा कलाकार बन्न सक्छ, जीवनलाई सार्थक बनाउन सक्छ र संसारलाई चहकिलो ज्योति छर्न सक्छ। व्याख्याको नमुना। प्रस्तुत हरेक डट छर्न सक्छ भन्ने गहन वाक्यांश पाब्लो पिकासो जीवनीबाट लिएको हो। कलाका जादुले विश्व जगतमा परिचित बहुमुखी प्रतिभाशाली पाब्लो पिकासो कलाकार, चित्रकार, मूर्तिकारका साथै मञ्च सजावटका समेत अद्भुत शिल्पी हुन्। प्रस्तुत वाक्यांश जसले आफ्नो क्षमता चिनी लगनशील भएर काम गर्छ त्यो एक दिन अवश्य सफल हुन्छ। त्यसैले बालबालिकामा भएको विशिष्ट सिर्जना शक्ति र प्रतिभालाई प्रस्फुटन गर्न उचित अवसर दियो भने जीवनलाई सार्थक बनाउन सक्छन् भन्ने भाव व्यक्त गर्न खोजिएको छ। हरेक बालबालिकामा विशेष क्षमता हुन्छ। कतिले आफ्नो क्षमताको सदुपयोग गर्छन् भने कतिले गर्न सक्दैनन्। यहाँ छोराको प्रतिभा चिनेर जोसो रुइजले आफ्नो सम्पूर्ण चित्र निर्माणका साधनहरू पिकासोलाई जिम्मा लगाउनुबाट हरेक अभिभावकले आफ्ना सन्तानको प्रतिभा फस्टाउने वातावरण निर्माण गरिदिनुपर्छ। कसैले आफ्नो क्षमता पहिचान गर्न सक्दैनन्। पिकासोको बुबा पनि एक कलाकार भएकोले पिकासोलाई कलाकारिता गर्ने वातावरण राम्रो मिल्यो र उनले पाएको अवसरलाई सदुपयोग गरे। उनकी आमाले पनि उनलाई प्रेरित गरिरहन्थिन्। उनी आफ्नी आमाको प्रेरक भनाई स्मरण गर्दै यसबाट आफू लगनशील भएर पिकासो बनेको बताएका छन्। उनी आफ्नो काममा लगनशील भएर अद्भुत सफलता हासिल गरे। उनको जीवन सार्थक भयो र उनले संसारलाई उत्कृष्ट कलाहरू पस्कन सके। आफ्नो कलाकारिताले विश्वमा परिवर्तनको ज्योति फैलाउन सफल भए। यसरी प्रस्तुत जीवनी अंशमा जुन व्यक्तिले सिप सिक्न वर्षौं खर्च गर्न सक्छ त्यो व्यक्तिले सिपको मूल्य बारम्बार असुल गर्न सक्छ भन्ने प्रेरणा उनको जीवनीबाट लिन सकिन्छ।
जसरी आफूमा रहेको विशिष्ट सिर्जना शक्ति र प्रतिभा चिनेर पिकासो सफल चित्रकार बने, त्यसैगरी हामीले पनि आफूमा भएको क्षमतालाई लगनशीलताका साथ बाहिर निकाल्नुपर्छ। क्षमता, अवसर अनि लगनशीलताले पिकासो जस्तै सफल बन्न सकिने कुरा स्पष्ट पार्न खोजिएको छ। ख. बन्दुकभन्दा कलम र कुची बलियो हुन्छ। यसको व्याख्याको नमुना। प्रस्तुत बन्दुकभन्दा डट बलियो हुन्छ भन्ने गद्यांश पाब्लो पिकासो शीर्षकको जीवनीबाट साभार गरिएको हो। यस जीवनीलाई कक्षा 10 नेपाली पाठ्यपुस्तक लेखक समूहद्वारा लेखन तथा सम्पादन गरिएको हो। प्रस्तुत गद्यांश विश्व मानव जगतको मन बन्दुकले नभई सुन्दर सिर्जनाले जित्न सक्ने भाव प्रस्तुत गर्ने सन्दर्भमा आएको हो। बन्दुकले युद्ध निम्त्याउँछ भने कलम र कुचीले सिर्जना जन्माउँछ। बन्दुकबाट विनाश हुन्छ भने कलम र कुचीबाट रचना हुन्छ। बन्दुकले भय र त्रास दिन्छ भने कलम र कुचीले मानवलाई प्रेम र सौन्दर्यतर्फ आकर्षित गर्छ। महान चित्रकार पाब्लो पिकासोले पनि कलम र कुचीको प्रयोगद्वारा कालजयी चित्र बनाए। उनका चित्रले युद्धको विरोध तथा मानवीय संवेदनाका भाव व्यक्त गरे। पिकासोका चित्रहरूले युद्धको सशक्त विरोध गरे। उनको चित्रमा मानव वेदनाको जीवन्त चित्रण गरिएको छ। द गुर्निका चित्र हालसम्मकै सबैभन्दा महान युद्ध विरोधी चित्र मानिन्छ। पिकासोले द गुर्निका चित्रमार्फत मानवताको पक्षमा विश्व समुदायलाई अभिप्रेरित गरी कलम र कुची बन्दुकभन्दा बलियो हुने दृष्टान्त दिए। युद्ध सदैव हानिकारक हुन्छ, यसले विनाश मात्र निम्त्याउँछ। बन्दुकले घृणा, द्वेष र हिंसा फैलाउँछ भने कुची र कलमले माया, प्रेम, स्नेह, आपसी सद्भाव र मित्रताको माला गाँस्छ। कलाका माध्यमबाट सबैको मन जित्न सकिन्छ। बन्दुकभन्दा कलम र कुची कयौँ गुणा बलियो र शक्तिशाली हुन्छ भन्ने कुरा माथिको जीवनीको अंशमा स्पष्ट पार्न खोजिएको छ। प्रश्न नम्बर 9, दिएका प्रश्नको उत्तर लेख्नुहोस्। पिकासोको बाल्यकाल कस्तो परिवेशमा बित्यो? पिकासो सन् 1881 अक्टोबर 25मा स्पेनको मलागामा मध्यमवर्गीय परिवारमा जन्मिएका थिए। जन्मदा अन्य शिशुभन्दा सानो भएकाले नर्सले यो बालक जीवित छैन भन्ने ठानिछन्। उनका बुबा जोसो रुइज एक स्थानीय विद्यालयमा कलाका कुशल शिक्षक थिए। पिकासोले बाल्यकालमै आफ्ना बुबाले सिर्जना गरेका सुन्दर कला बालसुलभ आँखाले देखे। यसैबाट प्रेरणा प्राप्त गरी पछि हुर्कँदै जाँदा उनी भित्रको जन्मजात कलाकारिताले टुसाउने, हुर्कने र मौलाउने अवसर पायो। चित्रकलाको प्रारम्भिक तालिम घरबाटै पाउन सुरु गरेका थिए। उनी 9 वर्षको हुँदा बाल्यकालमा उनी विभिन्न प्रकारका आकृति बनाएर आफ्ना साथीलाई चकित पार्थे। यसरी उनको बाल्यकाल सहज परिवेशमा बितेको अनुमान लगाउन सकिन्छ। प्रश्न नम्बर ख, पिकासोले चित्रमा कुन कुन पक्ष समेटेका छन्? पिकासोले चित्रमा विविध पक्ष समेटेका छन्। पिकासोले प्रारम्भमा आफ्नो परिवारको चित्रसहित प्रारम्भिक तैल चित्रहरू सिर्जना गरे। उनका चित्रमा यथार्थवादी शैलीको प्रयोग गरे। उनले यस्ता केही पोर्ट्रेट चित्र बनाए। उनले मुख्य रूपमा ब्लू र ब्लूसँगै हरियो कठोर रङका धर्काहरूमा अन्य केही रङ समेत मिश्रित मोनोक्रोमेटिक चित्रकला प्रस्तुत गरे। समाजका गरिब र बहिष्कृत शान्त र व्यग्र मनस्थितिलाई ब्लू रङका साथ जोडेर विचित्रका चित्र बनाए। एक्लोपन, गरिबी र चरम अभाव उनका चित्रकलाका विषयवस्तु बने। गरिबीले आक्रान्त महिला, दुधे बालकसँगका आमाका चित्र र दृष्टिविहीनका चित्रले उनका क्यानभासमा प्राथमिकता पाउन थाले। उनले महिलाका मार्मिक र प्रेमिल चित्र कोरे। उनले चित्रकलामा घनवादको प्रयोग सशक्त ढङ्गले गरे। प्रश्न नम्बर ग, पिकासोले आफ्नो जीवनको लक्ष्य पूरा गर्न कस्ता सङ्घर्ष गर्नु परेको थियो? मध्यमवर्गीय परिवारमा जन्मिएका पिकासो जीवनको पूर्वार्धमा आर्थिक तथा पारिवारिक समस्यामा परेका थिए।
पिकासोलाई उच्च शिक्षाका लागि म्याड्रिड एकाडेमी पठाइयो। पिकासो त्यहाँको वातावरणबाट विरक्तिएर उनले आफ्नो औपचारिक पढाइ छोडेर पूर्णकालीन रूपमा कलाकारितामा नै आफूलाई समर्पित गरे। सन् 1895मा पिकासोकी 7 वर्षकी बहिनी कोन्चिएको मृत्यु भयो। यो पिकासोको जीवनमा कहाली लाग्दो घटना बन्न पुग्यो। पारिवारिक तथा आर्थिक सङ्कटजन्य परिस्थितिका कारण उनमा एक प्रकारको मानसिक तनाव र असामान्य अवस्था सिर्जना भयो। प्रारम्भमा उनका चित्र मन पराउने मानिस कम थिए र बिक्री पनि भएका थिएनन्। कतिपय चित्रमा प्रतिबन्ध पनि सहनु परेको थियो। पिकासोको पारिवारिक जीवन एकैनासले अगाडि बढेन। यसरी उनले आर्थिक तथा पारिवारिक समस्यासँग जुधेर लक्ष्य पूरा गर्न सङ्घर्ष गर्नु परेको बुझ्न सकिन्छ। प्रश्न नम्बर घ, पिकासोको जीवनीबाट अर्थात् जीवनबाट पाइने जीवन उपयोगी सन्देश उल्लेख गर्नुहोस्। बालबालिकामा विशिष्ट सिर्जना शक्ति र प्रतिभा हुन्छ। उचित अवसर पाएमा र लगनशील भएमा जीवनलाई सार्थक बनाएर संसारलाई चहकिलो ज्योति छर्न सक्छन्। अभिभावकले सन्तानका क्षमता चिनेर प्रस्फुटनका लागि वातावरण तयार पार्नुपर्छ। हामीले आफ्नो रुचिको क्षेत्रमा निरन्तर साधना गर्यौँ भने सफल हुन सकिन्छ। हामी सादा जीवन उच्च विचार राख्नुपर्छ। काममा लगनशील मानिस सफल हुन सक्छ। पिकासोबाट ध्वंस छाडेर कला र सिर्जनाको बाटोमा लाग्नुपर्छ भन्ने प्रेरणा पाउन सकिन्छ। मान्छेको बाहिरी आवरण मात्र नभई भित्री वेदना, संवेदना, संवेग, मर्म र सौन्दर्यपूर्ण चित्रले सबैको मन जित्न सकिन्छ। हामीहरू सानातिना बाधा अवरोधहरूसँग हार मान्नु हुँदैन। हतियारभन्दा कलम र कुची शक्तिशाली हुन्छ जस्ता जीवन उपयोगी सन्देश पिकासोको जीवनीबाट पाउन सकिन्छ। प्रश्न नम्बर 10, पाब्लो पिकासोले कलाकारिताको क्षेत्रमा पुर्याएका योगदानको चर्चा गर्नुहोस्। विलक्षण प्रतिभाशाली 20औं शताब्दीका सबैभन्दा महान र सर्वाधिक प्रभावशाली कलाकारका रूपमा विश्वविख्यात बनेका पाब्लो पिकासो सन् 1881 अक्टोबर 25मा स्पेनको मलागा भन्ने ठाउँमा मध्यमवर्गीय परिवारमा कलाकर्मी पिता मारियो पिकासो लोपेजका छोरा थिए। कलाका जादुले विश्व जगतमा परिचित बहुमुखी प्रतिभाशाली पाब्लो पिकासो कलाकार, चित्रकार, मूर्तिकार साथै मञ्च सजावटका समेत अद्भुत शिल्पी थिए। स्थानीय विद्यालयमा कलाका शिक्षकका रूपमा कार्यरत पिताको कला सिर्जनाबाट उनी शिशुकालदेखि नै प्रभावित र प्रेरित भई कला सिर्जनामा आकर्षित भए। घरभित्रकै परिवेशले उनको कलालाई अङ्कुरित र पल्लवित हुने अवसर प्रदान गर्यो। पिताद्वारा निर्मित कलालाई नजिकैबाट हेर्ने र त्यही अनुसार अभ्यास गर्दै जाने क्रममा उनले 9 वर्षको हुँदा साँढेको लडाईँमा घोडा चढिरहेको मान्छेको पिकाडोर नामक चर्चित चित्र कोरेर ख्याति आर्जन गरिसकेका थिए। यसरी पिकासोले सानैदेखि कलाका क्षेत्रमा प्रवेश गर्नुसाथै त्यही आफूलाई पूर्ण रूपमा समर्पित गरेका थिए। यसैको नतिजा स्वरूप उनी 20औं शताब्दीका सर्वाधिक विश्व प्रसिद्ध कलाकर्मीका रूपमा सम्मानित हुन पुगेका छन्। पिकासोले विभिन्न विषयलाई समेटेर कला सिर्जना गरेका छन्। प्रारम्भमा पारिवारिक विषयलाई चित्रकलाको विषय बनाएका पिकासोले ब्लू पिरियडका चित्रमा भिखारी, गरिब, पीडामा छटपटिएकी शिशुकी आमा, सीमान्तकृत वर्गको दुरवस्था जस्ता विषयलाई स्थान दिएर मानवीय संवेदना, करुणा र सद्भावको महिमा व्यक्त गरे भने पिङ्क पिरियड कालमा प्रेमिल जीवनको उपस्थापना गरे। घनवादको प्रयोग गरी परम्पराभन्दा भिन्न अमूर्त शैलीलाई पहिलो पटक कलामा स्थान दिएर विश्व चित्रकलालाई आधुनिकता प्रदान गरे। 14 वर्षकै उमेरमा उनले चित्र प्रदर्शनी तथा बेचबिखन सुरु गरिसकेका थिए। पिकासोको पिङ्क पिरियड सन् 1904 देखि 1906 को समयावधि हो। यस पिरियडमा उनले ऐतिहासिक महत्त्वका कृति रचना गरे। 13,500 चित्र, 1228 मूर्तिकला, 2880 सेरामिक कला र 12,000 जति रेखाचित्र निर्माण गरेका पिकासोलाई मूलत चित्रकलाले सर्वाधिक सफलता र प्रसिद्धि प्रदान गरेको छ। यिनको वुमन अफ अल्जियर्स विश्वको सबैभन्दा महँगो 180 मिलियनमा बिक्री भएको चित्र हो भने द गुर्निका विश्व प्रसिद्ध युद्ध विरोधी चित्र हो। पिकासोको जीवन कलाबाट सुरु भएर कलामा नै अन्त्य भएको छ। बाल्यकालमै कला क्षेत्रमा प्रवेश गरेका उनले आफूलाई आजीवन कलामा समर्पित गरे। युद्धले तहस नहस बनाएको बाह्य जगत र विश्व मानवतालाई आफ्नो कुची र कलमले प्राणदान दिन उनले हरसम्भव प्रयास गरे। उनले कलालाई सौन्दर्यमयी जादुका रूपमा मात्र चित्रित गरेनन्, यसलाई मानवता, प्रेम र करुणाको पक्षमा शक्तिशाली पहरेदारका रूपमा प्रस्तुत गरे। यसरी 8 अप्रिल 1973मा देहावसान भएका पिकासोले कलाकारिताका क्षेत्रमा अतुलनीय अविस्मरणीय योगदान दिएको देखिन्छ। प्रश्न नम्बर 11, दिएको अनुच्छेदबाट मुख्य मुख्य चारवटा बुँदा टिपी सारांश लेख्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, उक्त अनुच्छेद पाठ्यपुस्तकको पेज नम्बर 169मा छ। यहाँ नमुना बुँदा र नमुना सारांश बुँदाहरू। प्रेरक व्यक्तित्वका जीवनका महत्त्वपूर्ण घटना समेटेर तयार पारिने गद्य विधा नै जीवनी। जीवनीमा व्यक्तिका चारित्रिक विशेषता, सङ्घर्ष, उतार चढाव तथा उल्लेख्य कार्यको वर्णन गरिने। शब्द भण्डार, भाषाका बोध र अभिव्यक्ति सिप क्षमताको विकास गर्नु जीवनी शिक्षणको प्रयोजन रहेको। जीवनीबाट विद्यार्थीमा सकारात्मक सोच, इमान्दारिता, सामाजिक व्यवहार, मानवीय भावना आदिको विकास हुने। जीवनी लेख्दा जहिले पनि एक तृतीयांशमा लेख्नुपर्नेछ, त्यसमा मुख्य सार भने छुट्नु हुँदैन र जीवनी लेखिसकेपछि त्यसको अथवा सारांश लेखिसकेपछि त्यसको शीर्षक पनि दिनुपर्छ। यसको शीर्षक छ जीवनी। प्रेरक व्यक्तित्वका जीवनका महत्त्वपूर्ण घटना समेटी व्यक्तिका चारित्रिक विशेषता, उल्लेख्य कार्यको वर्णन गरिने गद्य विधा जीवनी हो। जीवनी शिक्षणबाट शब्द भण्डार, भाषाका बोध, अभिव्यक्ति सिप क्षमताको विकास गर्नुका साथै विद्यार्थीमा सकारात्मक सोच, इमान्दारिता, सामाजिक व्यवहार, मानवीय भावना आदिको विकास हुन्छ। हामीलाई दिएको अनुच्छेदमा भएका शब्द 106, एक तृतीयांशमा लेख्नुपर्ने शब्द सङ्ख्या 36 र यस सारांशमा लेखिएका शब्द 39। यो सारांश लेख्दा एक दुईवटा शब्द तलमाथि पनि पर्न सक्छ। प्रश्न नम्बर 13, दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। पत्रकारिता भनेको के हो? पत्रकारिता भनेको समाजका सत्य तथ्य, घटना र सूचना सम्प्रेषण गर्ने सशक्त माध्यम हो। प्रश्न आ, प्रेस जगतले कोबाट शक्ति आर्जन गरेको हुन्छ? प्रेस जगतले जनताबाट शक्ति आर्जन गरेको हुन्छ। प्रश्न इ, पत्रकारिताले के काम गर्छ? पत्रकारिताले समाजका राम्रा नराम्रा सबै घटनालाई समाचार बनाउने र कुनै पनि विषयको पक्ष विपक्षमा जनमत सिर्जना गर्ने काम गर्छ। यी, प्रजातान्त्रिक राज्य व्यवस्थामा प्रेस जगतको भूमिका किन अपरिहार्य हुन्छ? सुयोग्य नागरिक समाजको निर्माण गर्न, त्यसलाई प्रभावकारी र समाजलाई गतिशील बनाएर कल्याणकारी राज्यको स्थापना गर्न प्रजातान्त्रिक राज्य व्यवस्थामा प्रेस जगतको भूमिका अपरिहार्य हुन्छ। प्रश्न ख, भाषिक संरचना र वर्णविन्यास पहिचान गर्नुहोस्। प्रश्न अ, लेखकले भने पत्रकारितालाई समाजको दर्पण भनिन्छ। यो वाक्यलाई अप्रत्यक्ष कथनमा परिवर्तन गर्नुहोस्। लेखकले पत्रकारितालाई समाजको दर्पण भनिने बताए। आ, प्रजातन्त्रमा जनता र सरकारबीच प्रत्यक्ष सम्बन्ध हुन्छ भनेर विज्ञले भने। यो वाक्यलाई प्रत्यक्ष कथनमा परिवर्तन गर्नुहोस्। विज्ञले भने प्रजातन्त्रमा जनता र सरकारबीच प्रत्यक्ष सम्बन्ध हुन्छ। प्रश्न इ, अनुच्छेदबाट ज्ञ र ज्ञ प्रयोग भएका एक एकवटा शब्द खोजी लेख्नुहोस्। यहाँ धेरै शब्दहरू छन्, तीमध्ये ज्ञान र सुयोग्य। सुनाइ र बोलाइ। सुनाइ पाठ 12 सुन्नुहोस् र दिएका खाली ठाउँ भन्नुहोस्। दशैं आउनु केही समय अघिदेखि नै लिङ्गेपिङ हालेर खेलिने चलन नेपालीको डट परम्परा हो, मौलिक परम्परा हो।
यो सांस्कृतिक परम्पराको जगेर्ना र डटडट कायम राख्ने माध्यम हो। सामाजिक सद्भाव कायम राख्ने माध्यम हो। अहिलेका डटडटलाई आफ्ना परम्परागत मान्यता, सिप र प्रविधितर्फ थप आकर्षित गर्नुपर्छ। युवा पुस्तालाई आजभोलि विज्ञान र प्रविधिको युगसँगै पिङका लागि बाबियोको सट्टा नाइनल जस्ता साधनको प्रयोग गरी आधुनिक पिङ बनाउने चलन छ। सुनाइ पाठ 12 सुनि दिएका प्रश्नको उत्तर भन्नुहोस्। दशैंका सन्दर्भमा कस्तो परम्परागत कथन छ? दशैंका सन्दर्भमा टीकाको दिन एकछिन भए पनि धरती छोड्नु पर्दछ, अर्थात् धरती टेक्नु हुँदैन भन्ने परम्परागत कथन छ। सुनाइ पाठ अनुसार पिङ बनाउने प्रक्रिया के के हुन्? सुनाइ पाठ अनुसार पिङ बनाउने प्रक्रिया अर्थात् पिङ बनाउन खरबारीमा गई बाबियो काटेर ल्याउने, पाका मान्छेलाई बाबिएको लट्ठा बाट्न लगाउने र खामा गाडी पिङ बनाउने प्रक्रिया छ। पिङका कुनै तीनवटा फाइदा लेख्नुहोस्। पिङका फाइदा: आफ्ना साथीभाइ दौतरीसँग भेट हुने, जुनसुकै उमेर समूहका लागि मनोरञ्जन हुने, सांस्कृतिक परम्पराको जगेर्ना हुने र सामाजिक सद्भाव कायम हुने। अहिलेका पुस्ताले पिङको परम्परालाई जीवन्त राख्न के गर्नुपर्छ? अहिलेका पुस्ताले पिङको परम्परालाई जीवन्त राख्न आफ्ना परम्परागत मान्यता, सिप र प्रविधितर्फ थप आकर्षित गर्नुपर्छ। भाषिक संरचना र वर्णविन्यास। प्रश्न नम्बर 2, 1 को अध्ययन मात्रै गर्नुहोला। 2 को दिएको अनुच्छेदबाट प्रत्यक्ष र अप्रत्यक्ष कथनका वाक्य पहिचान गरी लेख्नुहोस्। यो अनुच्छेदबाट प्रत्यक्ष कथन: उनले भनिन्, शङ्खधर साख्वाको यो तैल चित्रको मूल्य कति हो? पवन प्रसादले भने, यो चित्रको मूल्य 75,000 हो। चित्रमायाले भनिन्, 70,000मा दिनुहुन्छ। पवन प्रसादले भने, हुन्छ लैजानुहोस्, बिहानको पहिलो ग्राहक भएकाले यो रकम यति रकममा पाउनुभयो। अप्रत्यक्ष कथन: चित्रमाया बिहान 10 बजेतिर पवन प्रसादको पसलमा पुगिन्। चित्रमायाले यो चित्र त निकै महँगो रहेछ भनिन्। पसले पवनले यो चित्र लैजाने भए मिलाएर दिउँला भने। प्रश्न नम्बर 3, प्रश्न नम्बर 2 को अनुच्छेदका प्रत्यक्ष कथनका वाक्यलाई अप्रत्यक्ष र अप्रत्यक्ष कथनका वाक्यलाई प्रत्यक्ष कथनमा परिवर्तन गर्नुहोस्। उनले भनिन्, शङ्खधर साख्वाको यो तैल चित्रको मूल्य कति हो? यसलाई अप्रत्यक्ष कथनमा बदल्दा उनले शङ्खधर साख्वाको यो तैल चित्रको मूल्य कति हो भनेर सोधिन्। पवन प्रसादले भने, यो चित्रको मूल्य 75,000 हो। पवन प्रसादले चित्रको मूल्य 75,000 रहेको बताए र चित्रमायाले भनिन्, 70,000मा दिनुहुन्छ। चित्रमायाले 70,000मा दिनुहुन्छ भनेर सोधिन्। पवन प्रसादले भने, हुन्छ लैजानुहोस्, बिहानको पहिलो ग्राहक भएकाले यति रकममा पाउनुभयो। पवन प्रसादले बिहानको पहिलो ग्राहक भएकाले यति रकममा पाउनुभयो, हुन्छ लैजानुहोस् भने। अब अप्रत्यक्ष कथनलाई प्रत्यक्ष कथनमा चित्रमाया बिहान 10 बजेतिर पवन प्रसादको पसलमा पुगिन्। चित्रमायाले भनिन्, म बिहान 10 बजेतिर पवन प्रसादको पसलमा पुगेँ। चित्रमायाले यो चित्र त निकै महँगो रहेछ भनिन्। चित्रमायाले भनिन्, यो चित्र त निकै महँगो रहेछ। पसले पवनले यो चित्र लैजाने भए मिलाएर दिउँला भने। पसले पवनले भने, यो चित्र लैजाने भए मिलाएर दिउँला। दिएको मुगु र पाल्पाको फोनमा भएको कुराकानीलाई अप्रत्यक्ष कथनमा परिवर्तन गर्नुहोस्। मुगुले पाल्पालाई सन्चै हुनुहुन्छ भनेर सोध्यो। पाल्पाले आफू सन्चै रहेको र तपाईँलाई कस्तो छ भनेर सोध्यो। मुगुले पनि आफू सन्चै रहेको बताउँदै पाल्पालाई अहिले के गर्दै हुनुहुन्छ भनेर सोध्यो। पाल्पाले ढाका बुन्दै गरेको बताउँदै मुगुलाई के गर्दै हुनुहुन्छ भनेर सोध्यो। मुगुले राडीपाखी बुन्दै गरेको बतायो। पाल्पाले मुगुका राडीपाखी राम्रा होलान् है भन्यो। मुगुले पनि राम्रा रहेको र रारा घुम्न आउनु अनि राडीपाखी लिएर जानु भन्यो। पाल्पाले आफू ढाकाका कपडा, ढाकाको टोपी, पछ्यौरा र चोली लिएर आउने कुरा बतायो। मुगुले हुन्छ आउनु भन्दै पाल्पाका ढाकाका कपडा साह्रै मनपर्ने बतायो। पाल्पाले हुन्छ भन्दै भेटमा थप कुरा गर्ने र अहिलेलाई फोन राखौँ भन्यो। मुगुले हवस् नमस्ते भन्यो। दिएको अनुच्छेदलाई शुद्ध गरी पुनर्लेखन गर्नुहोस्।
यहाँ ज्ञ र ज्ञ सम्बन्धी अशुद्धि छ। ज्ञानप्रसाद ग्यालन लिएर विज्ञान ज्ञवालीको पसलमा मट्टीतेल लिन गएछन्। विज्ञान सर भने गाडीको एसीमा ग्यास सकिएर ग्यारेजमा गएका रहेछन्। उनले मिस्त्रीलाई गाडीबारे सोधेछन्। मिस्त्रीले भनेछ, गाडीमा ग्यास सकिएछ। गाडी चलाउने मान्छेमा गाडी सम्बन्धी ज्ञान पनि हुनुपर्छ। अज्ञानी भइयो भने दुःख पाइन्छ। त्यसैले ज्ञानप्रसादको विज्ञान ज्ञवालीसँग भेट भएनछ। प्रश्न नम्बर 6, ज्ञ र ज्ञ प्रयोग भएका शब्द प्रयोग गरी एउटा अनुच्छेद लेख्नुहोस्। हामी आफ्नो काममा योग्य र विज्ञ बन्नुपर्छ। ज्ञान व्यवहारिक हुनुपर्छ। योग्यता अनुसार काम गर्नुपर्छ। ग्यारेजमा होस् वा ग्यास स्टेसनमा होस्, सबै कामको सम्मान गर्नुपर्छ। हामी ज्ञाता बन्नुपर्छ। भाग्य भए मनज्ञ पैसा कमाउन सकिन्छ। हाम्रो जीवनको केही ग्यारेन्टी छैन। जीवन भावनामा होइन, विज्ञानमा चल्छ। सिर्जना र परियोजना कार्य। दिएका बुँदाका आधारमा मोतीराम भट्टको छोटो जीवनी तयार पार्नुहोस्। यहाँ नमुना जीवनी तयार पारिएको छ। मोतीराम भट्ट। मोतीराम भट्ट नेपाली साहित्यका एक बहुमुखी प्रतिभा भएका व्यक्तित्व थिए। उनको जन्म विक्रम सम्वत 1923 सालको भाद्र महिनाको कुशे औँसीका दिन काठमाडौँमा भएको थियो। उनका पिता दयाराम भट्ट र माता रिपु मर्दिनी देवी थिइन्। बाल्यकालदेखि नै प्रतिभाशाली रहेका मोतीरामले फारसी, उर्दू, अङ्ग्रेजी, हिन्दी र संस्कृत भाषामा गहिरो ज्ञान हासिल गरेका थिए। उनले विक्रम सम्वत 1937मा विवाह गरेका थिए। नेपाली साहित्यमा उनले कवि, गजलकार, जीवनीकार र समालोचकका रूपमा विशेष स्थान बनाएका छन्। उनलाई युवा कविको उपाधिले पनि चिनिन्छ। नेपाली भाषामा गजल लेखन र समस्यापूर्ति कविताको सुरुवात गर्ने श्रेय पनि मोतीराम भट्टलाई नै जान्छ। उनले भानुभक्त आचार्यको जीवनी लेखी उनलाई नेपाली भाषाका प्रथम कविका रूपमा स्थापित गराएका थिए। साथै भानुभक्तद्वारा अनुवादित रामायणको बालकाण्ड खण्ड पनि प्रकाशन गरेका थिए। नेपाली साहित्यमा छापाखाना र पत्रिका प्रकाशनको थालनीमा उनको महत्त्वपूर्ण योगदान रहेको छ। उनले काठमाडौँ र बनारसमा मोती मण्डली नामक साहित्यिक समूहको स्थापना गरी नेपाली साहित्यिक वातावरणलाई समृद्ध बनाएका थिए। यति बहुआयामिक योगदान दिएका मोतीराम भट्टको विक्रम सम्वत 1953मा भाद्र महिनाकै कुशे औँसीका दिन 30 वर्षको अल्पायुमै निधन भयो। तर उनको योगदान आजसम्म अमूल्य रहिरहेको छ। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णमा धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्नुहोला, जसले गर्दा हामीले राखेका सम्पूर्ण भिडियोहरू तपाईँ सामु आउनेछन्। धन्यवाद।